लागि परेर काम गर्दाखेरि पक्कै पनि सम्भव छ, परिवर्तन सम्भव छ, विकास सम्भव छ भन्ने एउटा जिउँदो उदाहरण धरान उपमहानगरपालिकामा यति बेला सम्पूर्णले देखिरहनु भएको। ल कत्रो ठुलो ढुङ्गा रहेछ यहाँ चाहिँ। निस्क्यो निस्क्यो निस्क्यो। अब ठुलो ढुङ्गा पल्टाउने टोली चाहिँ यो टोली हो। ल है त ठुलो ढुङ्गा पल्टाउने टोली चाहिँ यता हुनुहुन्छ, निस्किँदैछ।
सोच हुन्छ। अनि मैले पनि त्यहाँ विदेश बस्दाखेरि त्यसरी आर्थिक रूपमा मैले सक्दो सानो हामी जति हाम्रो इन्कम हुन्छ 10% यसो कहिलेकाहीँ गर्थ्यौँ र हामीले त्यतिखेर नेपाल गयो भने चाहिँ यहाँ सबै सहभागी हुन्छु भन्ने हाम्रो हुन्छ क्या, सबै प्रायःको हुन्छ।
पहिलादेखि थियो है।
यो विदेश बस्नेहरूले हेर्नु होला तपाईँको मिडियामा, यो विदेश बस्नेहरूलाई यो हुन्छ।
यहाँ चाहिँ धमाधम फुलको बिरुवाहरूलाई चाहिँ माटो लगाएर रोप्नको लागि तल लगिँदैछ। त्यसको तयारी तीव्र गतिमा भइरहेछ दर्शक महानुभावहरू। यसरी धमाधम। ल आइपुग्नु भएको छ, ल नाच्दै गाउँदै फेरि अब जय धरान भनिदिनु पर्यो एकचोटि।
जय धरान, श्रमदाता।
जय श्रमदान हो यो राखेर ल ल
जय
सबैभन्दा युवा श्रमदाता।
हो।
ल यसरी यहाँ चाहिँ कामहरू भइरहेछ। यताबाट पनि बाटो खुलिसक्यो। ल यहाँ फेरि अर्को ठुलो ढुङ्गा निस्केछ फेरि। ल यति ठुलो ढुङ्गा यहाँ चाहिँ निस्किँदैछ।
अघि हाने सजिलो थियो, अब हान्नु नि, अब त फुट्छ क्या। अनि
ल है ल
फुट्यो त, किन लाग्यो? फुट्यो रे, फुट्यो रे, फुट्यो फुट्यो।
फुट्यो फुट्यो फुट्यो।
अलिक नजिक लगेर जुम गर्छु।
म जुम गरिवरी पुरा
त्यो पनि निकाल्नु पर्ने हो।
ठुल्ठुलो ढुङ्गाहरू निस्किँदैछ है यहाँ पुरै। त्यसै गरी माथिल्लोपट्टि पनि एउटा ठुलो ढुङ्गा निस्किँदैछ यहाँ। उतापट्टि पनि ठुल्ठुलो ढुङ्गाहरू चाहिँ यसरी निकाल्दै हुनुहुन्छ। यो अघि भर्खर कस्तो थियो, अहिले कस्तो भइसक्यो बाटो देख्न सक्नुहुन्छ। अब यो चाहिँ ज्येष्ठ नागरिक पार्कको मुख्य बाटो हो। यो मुख्य बाटोबाट चाहिँ अब चाहिँ सबै पार्कहरूतिर जानको लागि बनाइँदैछ। र यसरी यहाँ चाहिँ अब यसको एउटा लेभल आइसकेको छ र अब यो पछाडि धरान उपमहानगरपालिकाको रोलर आउनेछ र रोलर आइसकेपछि यसलाई यसको बेसलाई थिच्ने काम गरेर यसमा सोलिङहरू गरेर चाहिँ ढलाइ गरेर यो मुख्य बाटो बनाउने भनेर हामीले जानकारी पाएका छौँ।
ओ भूपाल दाइ, यो झम्बल उता तल दिएर आएको ल्याउनु। ऊ पर मामाहरूले लगेछ कि ल्याउनु त एउटा। मामालाई छोडिदिनु भन्नु, भूपाल दाइले हामी गर्छौँ भन्नु, छोडिदिनु त एउटा झम्बल ल्याउनु त।
यसरी यो मुख्य बाटो चाहिँ सबै खोतल्ने कामहरू भइरहेछ र साइड साइडमा समाउने कामहरू चाहिँ यति बेला तीव्र गतिमा भइरहेछ। र पक्कै पनि यो मुख्य सडकको काम तीव्र गतिमा एकैछिनमा धेरैजना मिलेर गर्दाखेरि धेरै काम भइसकेको छ। र यसरी ज्येष्ठ नागरिक पार्कको काम चाहिँ तीव्र गतिमा अगाडि बढिरहेको दृश्य तपाईँहरूलाई देखाइरहेछौँ। अब यसरी नै श्रमदाताहरू लागि परेर काम गर्दाखेरि पक्कै पनि सम्भव छ, परिवर्तन सम्भव छ, विकास सम्भव छ भन्ने एउटा जिउँदो उदाहरण धरान उपमहानगरपालिकामा यति बेला सम्पूर्णले देखिरहनु भएको छ। यसरी श्रमदान गरेर धेरै विकासको कामहरू यति बेला धरान उपमहानगरपालिकाले गरिरहेको छ र यो पनि एउटा ठुलो क्षेत्रमा चाहिँ ज्येष्ठ नागरिक पार्क बनाएर जुन काम गर्दैछ यो एउटा उदाहरणीय काम तपाईँहरूको माझमा हामीले देखाइरहेका छौँ। यहाँ ठुलो ढुङ्गा यहाँ पल्टाउने कोसिसमा हुनुहुन्छ।
फन्की रोटी थालमा हो।
फन्के रोटी थालमा हो भन्दै ल ल एकदमै ठुलो ढुङ्गा यहाँ आइसकेछ। ल कत्रो ठुलो ढुङ्गा रहेछ यहाँ चाहिँ। निस्क्यो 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 अब। ल एकदमै ठुलो ढुङ्गा छ यहाँ। चारजनाले कोसिस गर्दै हुनुहुन्छ र पनि हम्मे हम्मे परिरहेछ।
नेपालको यो ढुङ्गा होइन, सुन हो।
सुन हो,
नभए यस्तो मिहिनेत गर्ने यो
सुन निकाल्न पनि यो सजिलो होला है। ल पल्ट्यो पल्ट्यो पल्ट्यो।
नेपाल शिवाजीको ठाउँ हो। शिवाजीको ठाउँलाई हाम्रो शिवाजी र पार्वती नेपालमा कति वर्ष
ल एकदम ठुलो ढुङ्गा यहाँ, ठुलो ढुङ्गा त्यहाँ पनि छ। एकदमै ठुलो ढुङ्गाहरू चाहिँ पल्टाउँदै हुनुहुन्छ यहाँ। यसरी ढुङ्गाहरू पल्टाउनको लागि एकदमै कठिन भइरहेछ। ठुल्ठुलो ढुङ्गाहरू छ र पनि श्रमदाताजीहरू हार मान्नु भएको छैन, यसरी ढुङ्गाहरू पल्टाइरहनु भएको छ। ल यो चाहिँ खाल्टो परेको ठाउँमा चाहिँ यसरी पुर्ने काम भइरहेछ।
ल यसरी यहाँ
यति चाहिँ अझै हानेर ताछौँ न यसलाई, तातेर यता फ्यालिदिउँ।
दाजु नमस्कार।
नमस्कार नमस्कार।
बिहानदेखि देखिरहेको छु तपाईँ एकदमै खटिरहनु भएको छ आज।
के म के गर्नु, दिदीबहिनीहरू खट्दैछ नि।
दिदीबहिनीहरू झन् खटिरहनु भएको छ होइन? हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो जीवन लिम्बू, म खास चाहिँ ताप्लेजुङ्गे हो, अहिले हाल चाहिँ यहाँ धरान बस्दैछु।
कहाँबाट आउनुभयो? ताप्लेजुङ हो। धरान बस्दै हुनुहुन्छ है? धरान कति नम्बर?
11।
11 नम्बर। श्रमदानको तपाईँको पहिलो दिन हो कि के हो?
मेरो त श्रमदान 2 महिना भयो, तर प्राय प्राय आइरहेको छु समय मिल्दाखेरि।
हजुर। यहाँ चाहिँ यहाँ पनि आइरहनु भएको छ?
यहाँ आज चाहिँ पहिलो दिन हो, यहाँ चाहिँ यो
आज चाहिँ पहिलो दिन है। कस्तो भइरहेको आज पहिलो दिन?
एकदम रमाइलो, किनभने काम गर्नु पर्छ, यो फेरि आफ्नो स्वतःस्फूर्त आफूले गर्छु भनेर आएपछि रमाइलो लागिहाल्छ नि।
हो, रमाइलो लाग्छ है।
गर्छु भनेर आएपछि रमाइलो मान्नु परेन, अल्छी गर्ने त आउँदै आउँदैन नि।
दिदीबहिनीहरू यस्तो कडा मिहिनेत गरिरहनु भएको छ होइन? यहाँ धेरै जस्तो दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइभन्दा पनि धेरै दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूले गर्नुभएको श्रम कस्तो लागिरहेछ?
यो यहाँ धरानमा त मैले पुरुषहरूभन्दा पनि धेरै श्रमदान, म शनिबार पनि आउँछु, त्यहाँ 70% जति त यहाँको महिला दिदीबहिनीहरू हुनुहुन्छ के, उहाँहरूको चेतना बढेको जस्तो लाग्छ।
हजुर,
घरभन्दा बाहिर निस्केर श्रमदान गर्दै हुनुहुन्छ बिना पैसामै। यहाँ त पैसाको कुरा पो गर्छन् त कतिले त होइन, आफै आफ्नो खुसीले आएर फेरि यहाँ ठग्ने काम गर्नुहुन्न, पुरै गरेको गरेकै, बरु हामी यसो गलिहाल्नु बसिन्छ, उहाँहरू गरिराख्नुहुन्छ, आदत पनि होला बानी होला।
बिना पैसामा। हो, त्यो पहिलादेखि बानी पनि होला होइन, उहाँहरू काम गरिरहनु भएको छ घरमा।
उहाँहरू यहाँको सहभागिता यो महिला चेलीबेटीहरूको एकदम राम्रो छ।
हो,
उहाँहरूले धरानमा एउटा उदाहरणीय काम गरिराख्नु भएको छ। योभन्दा अगाडि पनि म मिडियातिरैबाट पनि हेर्थेँ, मस्लो पार्कभन्दा अरू पार्कहरूभन्दा पनि महिलाहरूको सहभागिता राम्रो छ।
हजुर, हो।
उहाँहरूको इमान्दारिता, उहाँहरूले गर्ने काम गरेपछि पुरा गरेर छोड्नुहुन्छ।
योभन्दा अगाडि तपाईँ कहाँ हुनुहुन्थ्यो?
म त बाहिर थिएँ, नेपालभन्दा बाहिर रोजगारीको सिलसिलामा बाहिर भएको कारणले हामी मिडियामै हेर्थ्यौँ।
हजुर हजुर। कस्तो लाग्थ्यो अहिले अब मिडियाबाट एकाएक आएर यहाँ श्रमदान गर्न पाउनु भएको छ होइन? मिडियामा हेर्दा र अहिले यहाँ प्रत्यक्ष रूपमा आउँदाखेरि कस्तो खालको फरक पाउनु भयो त?
यस्तो हुन्छ, हामी बाहिर बस्ने, जब हामी नेपालभन्दा बाहिर जान्छौँ नि, हामीलाई बहुत देशको माया लाग्छ। अनि यहाँ चाहिँ धेरै मिडियामा चाहिँ नकारात्मक कुराहरू मात्रै आउँछ नि त।
हो
अनि यो धरानको बारेमा सकारात्मक, अनि फेरि यो चाहिँ नौलो एउटा अभियानको रूपमा हाम्रो मेयर साहबले गर्नुभयो नि, त्यतिखेरदेखि हामीले हाम्रो धेरै विदेश बस्ने दाजुभाइ दिदीबहिनीहरूको मानसिकता के हुन्छ भने, अब वहीँ बस्नेहरूले पनि होइन केही न केही चाहिँ सहयोग गरौँ, हामी आर्थिक रूपमा भए पनि गरौँ भन्ने सोच हुन्छ।
हो, हजुर।
अनि मैले पनि त्यहाँ विदेश बस्दाखेरि त्यसरी आर्थिक रूपमा मैले सक्दो सानो हामी जति हाम्रो इन्कम हुन्छ 10% यसो कहिलेकाहीँ गर्थ्यौँ। र हामीले त्यतिखेर नेपाल गयो भने चाहिँ यहाँ सबै सहभागी हुन्छु भन्ने हाम्रो हुन्छ क्या, सबै प्रायःको हुन्छ।
पहिलादेखि थियो है?
यो विदेश बस्नेहरूले हेर्नु होला तपाईँको मिडियामा, यो विदेश बस्नेहरूलाई यो हुन्छ, किनभने त्यहाँ पनि सकारात्मक सोच बोकेका धेरै व्यक्तिहरू हुनुहुन्छ। फेरि सबै भन्दिनँ है म, धेरै हुनुहुन्छ। त्यस्तो म पनि त्यो भित्रमा थिएँ। अनि उहाँ बसेर हेर्दाखेरि होइन म पनि धरान जान्छु, म पनि गर्छु केही मैले सकेको, कुनै दिन एक दिन दुई दिन भए पनि भनेर म आएको कि।
छुट्टीमा आउनु भएको थियो कि फिनिस आउनु भएको थियो, के थियो?
अब चाहिँ म फिनिसै आएको, किनभने म धेरै वर्ष बाहिरै बसेको हुँदाखेरि अब चाहिँ हस् म नेपालमै केही गर्छु यतै भनेर म आएर अहिले चाहिँ यहाँ श्रमदानमा भ्याएकोमा आइरहेको
हजुर, आइरहनु भएको छ है। आफ्नो व्यापार व्यवसाय त सम्हाल्नुपर्छ नै होइन?
पर्छ
आफ्नो व्यापार व्यवसाय हेर्दै टाइम मिलेको बेलामा यसरी श्रमदान गर्न पनि आउनुपर्छ, देशको लागि गर्नुपर्छ।
गर्नु।
यो सब यति बेला धरान उपमहानगरपालिकामा श्रम अभियानबाट धेरै विकासहरू भइरहेछन्, तर पनि यो विकासलाई विभिन्न चरणहरूमा बाधाहरू पनि आउने गर्छन् नि, त्यो कस्तो लाग्छ?
त्यो कस्तो भने मान्छेहरूले आफ्नो आफ्नो धारणा व्यक्त गर्ने हो। जे जस्तो भए पनि यहाँको अधिकांश जनता अथवा नेपाली जनताहरूले नै यो सकारात्मक कार्य हो भनेर नै यो देशैभरि अहिले यो हर्क साम्पाङको यो श्रमदान अभियान चलाइराखेको हुँदाखेरि अब बोल्नेले जसरी बोले पनि यो सकारात्मक कार्य हो।
हजुर हजुर,
अनि हामीले यो बजेटमा गर्ने जति पनि कार्यहरूभन्दा यो प्रभावकारी र छिटो पनि छ कि। अब बजेटमा विभिन्न खालको अब त्यहाँनिर चरणहरू पुरा गर्दै गर्नुपर्ने हुन्छ, त्यसमा पनि कति त कमिसनको खेल होला के होला।
प्रभावकारी पनि छ, छिटो हुन्छ हो,
यहाँ चाहिँ अब स्वतःस्फूर्त यो गर्ने भनेपछि यहाँ जनताहरू सबै एक्टिभ भएर आउनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ, यस छिटो पनि हुन्छ क्या यस्तो काम।
सबैजना एकजुट आउनुहुन्छ,
यो एकदम सकारात्मक छ।
यस्तो हुन्छ है।
यसमा विरोध गर्नेलाई गर्नु दिँदाखेरि केही फरक पर्दैन, उहाँहरूको
यहाँ केही फरक पर्दैन होइन, जति विरोध गर्यो त्यति जोस बढेर आउँछ,
जोस बढ्छ नि। किनभने यहाँ जो मान्छेले बिना स्वार्थ आएर काम गरिरहेछ ऊ आफैलाई, हामी आफैलाई त्यस्तो उहाँले विरोध गर्दाखेरि झन् हौसला मिल्छ कि यसले विरोध।
झन् हौसला मिल्छ है।
गर्दै बोल्दै गरोस् न, हामी गरेर देखाउँछौँ भन्ने भइहाल्छ कि।
भइहाल्छ।
यो स्वाभाविक हो, उहाँहरूले विरोध गर्ने त यो राजनीतिमा यो सबै कुरा हुन्छ, तर हामी जनतालाई सबै राजनीति थाहा हुँदैन। हामीले त प्रत्यक्ष देख्ने कुरा हो, देख्दाखेरि यहाँ सकारात्मक काम भइरहेछ, बिना बजेट स्वतः स्फूर्त जनताले गरिरहेको कुरालाई उहाँहरूले विरोध गर्नु उहाँहरूकै हानिकारक कुरा हो।
अन्त्यमा के भन्न चाहनुहुन्छ, सन्देश के दिन चाहनुहुन्छ?
अन्त्यमा चाहिँ के भन्छ भने अहिले हाम्रो देशको विकासहरू ठुल्ठुला विकासहरू बाहेक यस्ता सानातिना विकासहरू र आफ्नो नगर सुन्दर बनाउने काममा चाहिँ यसरी यो जुन हाम्रो मेयर साहबले लिनुभएको छ नि, यो अभियान सबै देशैभरि चलाउँदा हुन्छ।
हजुर,
किनभने हाम्रो देशमा त्यत्रो ठुलो विकास बजेट हुँदैन के, छैन पनि के।
छैन,
त्यो भएर नि हामीले चाहिँ यस्तैबाट नगर प्रमुखहरूले अथवा गाउँपालिकातिर पनि स्कुलदेखि लिएर सानातिना सडकहरू, सामान्य यो विकासका कामहरू चाहिँ बिना बजेट पनि यसरी गर्न सकिन्छ भन्ने यो उदाहरण पनि हो। र यो गर्नु जरुरी छ, किनभने यहाँ हाम्रो सबै कुरा बजेटले गरेर हुने अवस्था छैन, किनभने हाम्रो देशमा इन्कम छैन नि त, कल कारखाना छैन, उद्योग छैन, के छैन, अब त्यसमा राजस्व सङ्कलन हुँदैन। यो थोरै थोरै बहुत राजस्व सङ्कलन भएको पनि यहाँ चाहिँ नि तलब भत्तामै जान्छ भनेपछि यस्तो सानोतिनो सानो यसो आफ्नो नगर विकासको लागि चाहिँ जनता नै उठ्नुपर्छ।
जनता नै उठ्नुपर्छ है,
अब राजनीतिक पार्टीले जे जे भने पनि जनताले उठ्ने, आफ्नो गाउँ आफै बनाउने हो, आफ्नो ठाउँ आफै बनाउने हो के। यो चाहिँ एकदम राम्रो छ। हाम्रो मेयर साहबलाई धेरै धेरै धन्यवाद, उहाँले एउटा नयाँ यो लिएर आउनुभयो, यो अभियानै भनौँ न अहिले, यो राम्रो छ।
भिजन हो। हुन्छ दाइ, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद भाइ है।
र दर्शक महानुभावहरू, यति बेला श्रमदान बृहत रूपमा यहाँ चलिरहेछ। यसरी हामी यहाँको प्रत्यक्ष रूपमा रिपोर्टिङ गरेर तपाईँहरूको माझमा देखाइरहेका छौँ। पक्कै पनि एउटा ऐतिहासिक कामको सुरुवात धरान उपमहानगरपालिकाले विभिन्न चरणहरूमा गर्दै आएको छ श्रम अभियानबाट। यसरी यो ज्येष्ठ नागरिकहरूको लागि बन्दै गरेको पार्क यति बेला यो श्रमदाताज्यूहरूको लर्को लागेर काम गरिरहेको दृश्य तपाईँहरूलाई हामीले प्रत्यक्ष देखाइरहनु पाउँदाखेरि हामी एकदमै खुसी महसुस भइरहेछौँ। र यसरी ज्येष्ठ नागरिक पार्कको लागि ज्येष्ठ नागरिकहरू पनि यहाँ श्रमदान गर्न आउनुभएको छ। पक्कै पनि उहाँहरूलाई पनि एउटा के छ भने भोलि गएर हाम्रो पनि वृद्ध अवस्था नजिकिँदैछ, उहाँहरू पनि अब आएर बस्ने ठाउँ परिवार घर परिवार मात्र भनेर बसिरहँदाखेरि मानसिक रूपमा धेरै तनाव हुनेहरू हुने गर्छ, जसको लागि चाहिँ एउटा ठाउँ बनाउनु पर्छ, हाम्रो लागि एउटा ठाउँ बन्नुपर्छ भन्ने उद्देश्यका साथमा यति बेला यो ज्येष्ठ नागरिक पार्क बनिरहेको छ र त्यसमा सहयोग गर्नका लागि, साथ सहयोग गर्नका लागि चाहिँ उहाँहरू आफै पनि आएर यहाँ काम गरिरहनु भएको छ। र ज्येष्ठ नागरिक पार्क एउटा यस्तो ऐतिहासिक पार्क बन्दैछ जहाँ चाहिँ वृद्धहरूको लागि एउटा महत्त्वपूर्ण स्थल यति बेला बनिरहेको छ। दर्शक महानुभावहरू, ठुलो ढुङ्गा पल्टाउने टोली चाहिँ यो टोली हो। ल है त, ठुलो ढुङ्गा पल्टाउने टोली चाहिँ यता हुनुहुन्छ। उहाँहरूले अघिदेखि ठुलो ढुङ्गाहरू मात्र पल्टाइरहनु भएको छ। ल है ल, आयो आयो आयो,
एकपल्टि पल्टाउँ होला। कान्छा
ल आयो आयो आयो। यसरी यहाँ ठुल्ठुलो ढुङ्गाहरू चाहिँ यहाँ पल्टाइरहेछ।
अब यताबाट यता यता
आयो आयो।
आयो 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 गयो हुन्छ।
पल्टाउन उतारलाई न यहाँ त हिलो छ कि यहाँ माटो हाल्नेमा दबिन्छ क्या, अलिक अलग लाग्नु।
यताबाट
त्यही त, यो अलग गरेर लान्छ।
हातैले
म यहाँ पक्रिरहेको छु, होइन म यहाँ पक्रिरहेको छु कि तल झर्छ।
एकदमै यहाँ चाहिँ ठुल्ठुलो ढुङ्गाहरू चाहिँ
ए बुढाले सकिहाल्छ नि।
ल यसरी यहाँ चाहिँ ठुलो ढुङ्गा चाहिँ पल्टाइदिँदै हुनुहुन्छ। ल आयो आयो, ल ल ल आयो आयो।
ल एक पल्ट अब।